विचार गर्नुहोला, भिडा ठुल्ठुला नाम भनिएका छन्, प्रधानमन्त्री फलानु रे, ऊ हुने रे, ढिस्कानु भनेर भनिएको छ।
हो, यति बेला बालेन शाह प्रधानमन्त्री बन्ने कुरा आइसकेपछि प्रचण्ड रिसले आगो हुँदै आज मिडियामा आएर यस्तो अभिव्यक्ति दिइरहेको छ। यिनीहरूले कसैलाई गरी खान दिँदैनन् क्या। काङ्ग्रेसको सरकार बन्दा एमाले ढालिदिने, एमालेको सरकार बन्दा माओवादीले ढालिदिने, यिनीहरूले हिजोदेखि यही गर्दै आएका छन्। 6-6 महिनामा सरकार ढाल्ने, 4-4 महिनामा सरकार ढाल्ने, एक एक वर्षमा सरकार ढाल्ने, माथिदेखि तलसम्म पुरै सिस्टम बदल्ने, एउटा मन्त्री 6 महिना काम गर्न नपाउने, 6 महिना काम गर्न नपाउने, कुनै पनि मन्त्री प्रधानमन्त्री कसैको पनि सरकारले 5 वर्ष कार्यकाल कामै गर्न पाएन, कामै गर्न दिएनन् क्या यिनीहरूले। हो, यही भएर राष्ट्र प्रमुख राजा खोजिएको, किनभने यिनीहरूले कसैलाई हुन दिने होइनन्, आफू पनि सकिए अरूलाई पनि सक्छन् क्या यिनीहरूले। र यो प्रचण्डले हिजोदेखि सक्दै आएको छ। यिनीहरूले कसैले पनि आज 5 वर्ष कार्यकाल काम गर्न पाएका छैनन्, काम गर्नै दिँदैनन् यिनीहरू। जबसम्म आफूले भने जस्तो भएन भने सरकार ढाल्नेदेखि लिएर के के षड्यन्त्र गरेर हुन्छ, कहाँ कहाँ के गरेर हुन्छ, यिनीहरू त्यो गर्छन्। आज कोही पनि नेपालको मन्त्री 6 महिना वर्ष दिनभन्दा धेरै बन्न पाएको छैन। यिनीहरूको कारणले आज देश यो डामाडोल हुनुको कारण यही हो क्या। कुनै पनि मन्त्री प्रधानमन्त्री कुनै सरकारले यदि 5 वर्ष कार्यकाल पुरा काम गर्न पाएको भए विकास पनि हुन्थ्यो। यिनीहरू न आफू गर्छन् न अरूलाई गर्न दिन्छन्, त्यस्तो खालको मान्छे हुन् यिनीहरूले। त्यसैले राष्ट्र प्रमुख राजा राखौँ अनि त्यसपछि बालेन र शाहहरूकै सरकार चलाउनुहोस् भनेर हामीले भन्नुको कारण यही मात्रै हो। किनभने यिनीहरू गरी खान देलान् जस्तो चाहिँ मलाई लाग्दैन है। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो राय कमेन्ट गर्नुहोला।